नमस्कार साथीहरू, हेर्नुहोस् है मलेसियाको यो आँपहरू पनि फलिरहेको छ। मलेसियाको दृश्य, यो आँप चाहिँ फलिरहेको छ, यति फुल्ने फल्ने बाह्रै महिना हुन्छ यो, देख्न सक्नुहुन्छ। मलेसियाको घरहरू प्रायः यस्तै यस्तै छ, हेर्न सक्नुहुन्छ। यहाँनिर यो सानो डुलो भएको ठाउँमा चाहिँ यहाँनिर यो चिठी पत्रहरू राख्ने ठाउँ छ। प्रायः घरहरू सानो सानो दुई तलेको हुन्छ, देख्न सक्नुहुन्छ। यहाँको विकास, गाउँमा विकास यस्तो राम्रो छ, चिल्लो सडकहरू छ, एक तला दुई तलाको घरहरू हुन्छ, भित्र किचनहरू कोठाहरू सब राम्रो हुन्छ। यो चाहिँ गाउँ हो, यति विकास भएको छ कि यहाँ हेर्न सक्नुहुन्छ। यसरी विकास गर्ने नेताहरूलाई चाहिँ भोट दिनुपर्छ। यो चाहिँ ल साथीहरू, 100 प्लस खाने भए खामै ल, 100 प्लस तातो
कहाँबाट यसरी तपाईँले उ गर्नुभयो?
प्लान्जा हो कि यार, साथीहरूलाई प्लान्जा। ल ढोलकुटे
के मारेछ र प्लान्जा दियो?
टोटो पाऱ्यो नि यार।
हो र?
ल पुरा प्लान्जा केटाहरूलाई, पुरा प्रेमलाई सही गाडेर ल्याएको नि त।
ऊ हान्यो, तातो हान्यो,
ल हेर्नुहोस् है मलेसियाको विकास यस्तो छ विकास। गाउँको बाटो यस्तो बाटो, गाउँ गाउँमा बाटो बनाउनलाई भोट दिने हो क्यारे, अब भ्रष्टाचारीलाई भोट दिने होइन क्यारे, होइन र सर? बाटो कस्तो छ? बाटोहरू कस्तो छ? सफा छ कि छैन? भोट कस्तोलाई दिने अरे सर?
एमालेलाई हो।
एमालेलाई पो? त्यसका बाजे भोट केलाई दिने हो सर?
म चाहिँ अहिले नयाँ पार्टी राप्रपातिर प्रवेश गर्न लाग्छु।
ए
रबर एमाले त हो नि, रबर भनेको एमाले त होइन।
राप्रपामा अब
अनि नेपालको यस्तो विकास
धनकुटे नेपालको यस्तो बाटो भएपछि त सर एउटा गाडी हालेर केही विकास गर्नुपर्ने हो। एउटा आफ्नो गाडी यसो उकिनेर लोरी सोरी है बेनसेन। अब यहाँ के गर्नु, नेपालमा छैन विकसित, चोरहरूले बिजोग बनाइसक्यो।
होइन? कति साल भयो, कति वर्ष भयो मलेसिया आउनुभएको?
मलेसिया अब सर 3 वर्ष हुन्ला अब।
कस्तो छ कमाइ, सन्तुष्ट हुनुहुन्छ कि हुन्न?
एकदमै अहिलेसम्म खासै मनमा दुखी पीडित भए पनि बाहिर अब खुसियाली जस लाग्छ।
अनि तपाईँको घर चाहिँ कहाँ पऱ्यो, परिचय दिनुहोस् न।
मेरो घर उता रुकुम पूर्वी, अहिले गाउँपालिका छ। पहिला अब के भन्छ प्याबिस थियो, पहिला गाउँपालिका वडा नम्बर 1 सिसिने गाउँपालिका।
ठिकै।
धनकुटे।
अनि गाउँमा तपाईँको सडक पुगेको छ कि छैन?
सडक सम्झौता भर्खरै अब डोजरहरू लगाएको छ, बत्ती पनि अब यही तत्कालीन अब स्थानीय चुनाव आउनुभन्दा अगाडि अब यही चैत लास्टसम्म अब बाल्ने कुरा छ।
हजुर।
टावर सावर सबै एकैचोटि सञ्चालनमा आउँछ।
अनि घर परिवारसँग फोनमा कुरा हुनसक्छ यहाँ र नेटवर्क कस्तो छ नि गाउँको?
खासै फोन सोन हुँदैन सर, अब फोन गर्नलाई अब त्यही हो डाँडाकाँडा आउनुपर्छ, त्यस्तो अब सधैँ फोन हुँदैन। महिनामा एक दुईचोटि यसो मिलाएर कुनै डाँडाकाँडा अग्लो टावर जुन ठाउँमा गएर फोन गर्ने अब
त्यसो भने गाउँमा प्रशस्त स्पष्ट फोनहरूको टावर छैन।
छैन छैन, त्यो धेरै कठिनाइ छ।
ल रोल्पाबाट हुनुहुन्थ्यो हाम्रो आकाश सर हुनुहुन्थ्यो। र यस्तै विकास गर्ने साथीहरूलाई र नयाँ पुस्तालाई भोट दिनुहुन्छ भन्ने उहाँको आशय बुझ्न सकिन्छ। यहाँहरूको विकास हेर्न सक्नुहुन्छ। हामीसँग यतिखेर हाम्रा कृष्ण सर पनि हुनुहुन्छ यहाँनिर ड्युटी जाने क्रममा तपाईँहरूलाई म देखाउन गइरहेको छु। योभन्दा माथितिर रोडहरू छ, चिल्लो सडकहरू छ, ठुल्ठुला घरहरू छन् यस्ता। अनि यो चाहिँ ठ्याक्कै हामी बस्ने घरतिर चाहिँ यहाँनिर गार्ड हाउस छ, यहाँनिर चाहिँ गार्ड हाउस देखिन सकिन्छ, गार्ड हाउस होइन, यो चाहिँ गार्ड हाउस हो। यो यहाँ चाहिँ मान्छेहरू आउने जाने इन्कम उसको ठाउँ हो यो। र हामी ड्युटी जाने क्रममा हामीले यो फोटो लिएको हो र भिडियो लिएको हो। यसरी विकास भएको छ, यहाँको नेताहरूले यसरी विकास गरेको छ, देश विकास गरेको छन्। यहाँहरूलाई यो भिडियो देखाउन गइरहेको छु र तपाईँहरूलाई पनि के कस्तो लाग्छ यस ठाउँको यो घरहरू सानो सानो घरहरू हुन्छ, तर पनि यो मलेसियाको यो घरहरू यति सफा चिटिक्कको दुई तले घर, किचन सहितको घरहरू देख्न सकिन्छ।
हत्तेरिका।